ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अतः द्वाविंशोऽध्यादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले नदेख्दासम्म हेरिरहे। देख्न छोडेपछि रुखमाथि चढेर हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगा भाँचियो र दुवै पुरुष र स्त्री रुखबाट खसेर मरे। महादेवका दूत आई विमानमा राखी कैलाशमा गए। ती शिवभट्टा ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा बसे। त्यसपछिबाट शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुला पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोद्धाखेरिमा डोलेहरूले पनि यस वनको नाम यो हो, जन्तुको नाम यो हो भन्दै यसरी जाँदा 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 धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानापिना खाए। थाकेको हुँदा एकदमै धेरै निन्द्रामा सुते। त्यस अवसरमा महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएका गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निद्राले छाडेर बिउजिएर हेर्दा सम्पूर्ण पैसा द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। डोलेहरू भन्छन्, हे गोमा, नरौ, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ। यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। तिम्रा बाबा महतारीको छेउमा कसरी भन्न जाउँला, अब जसो भन्छौ। गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्किय, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मण पनि वनमा जो भएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न समर्थ भएँ, कसो गरौँ असमर्थ भएँ। उनी बाटोमा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिएर भने, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसेर के खान दिने? यहाँ अलि पर गए फलफुल पनि भेटिन्छन्, जलाशय पनि छ, हिँड। यति शिव शर्माले भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले पनि हे हरि, आज मेरो यो अवस्था भयो भनेर सुस्केरा हाल्दै नसकी सुस्त सुस्त हिँड्दै भइन्। पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिएर, हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आज ठाउँ भनेर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनेर देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घरलाई सम्झी रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारेर ल्यायो, अब रोई कराई गरेर के गरौँ भनी धैर्य कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र आफ्ना घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यसपछिबाट एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमाको छेउमा गएर भने, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने केही बाटो पनि छैन, गर्भाधान कर्म कहिले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गएर कसै छेउबाट केही मागेर ल्याउँछु, तैँले आफ्नो जिउ र घरको सम्हार गरेस्, रोई कराई नरहेस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे स्त्री, हामी गए गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यस बेलासम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस्। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले हुन्छ भनेर शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटोमा गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरे। ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आए। अब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भनेर शिव शर्मा आफैले रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मरे। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। महादेव आएको पार्वतीले देखिन्। सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै छोडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरेर खाली? पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि सुखी हुन्छ, चिन्ता नगर। त्यसपछिबाट भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र फर्केनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणले ज्योतिषशास्त्र विचार गरी नवराज भनेर नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राग लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्देश देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मण आफ्ना आफ्ना घरमा गए। त्यसपछिबाट त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज बालक पनि शुक्ल पक्षमा चन्द्रमा झैँ दिन दिन बढ्दै गए। खेल्न जाँदा सङ्गतीहरूले जे सुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गतीहरूसँग खेलेर घर आउने गर्दथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले खुसी भई यजमानहरूको छेउमा गएर भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाइ जिरहेको छु। अब त्यसको चुडाकर्म व्रतबन्ध आदि कहिले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेका दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध इत्यादि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमाको छेउमा गएर भने, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर।
यति यजमानहरूले वचन सुनि गोमा भन्दछिन्, हे यजमान, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? त्यसपछिबाट यजमानहरूले जे चाहिएको छ हामी दिन्छौँ, के चाहिन्छ यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यसपछिबाट एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका साथीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् नाम राख्यौ, तेरो बाबु नाम के हो, कसको पुत्र होस् हामीलाई भन्न। आफ्ना साथीहरूले त्यस्तो भनेको सुनेर नवराजले उत्तर दिन नसकी गोमाको छेउमा गएर भने, हे माता, आफ्ना सङ्गतिहरूले भनेको कुरा वृत्तान्त सुनाए, म कसको छोरा हुँ, मेरा पिता को हुन्, कहाँ छन्? यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो गरेर आँखाबाट आँसु खसालेर भनिन्, हे पुत्र, शिव शर्मा तेरा बाबुको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् छँदैन, केही पत्तो छैन। नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म खोजी गरेर आउँछु। त्यसपछि गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडी गए, म कसका आधारमा रहौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज ब्राह्मण फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार छ वनै, पितृउद्धारं न कुरुते श्रद्धेयश्च सुखमिच्छति सयाति नरकं घोरं यावत् चान्द्रार्धकमेदिने। छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको पछाडि मात्रै लाग्ने गर्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् त्यहाँसम्म पृथ्वीमा रहला, त्यहाँसम्म अघोर नरकमा पर्दछ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्, मरे कि जीवितै छन्, खोजी गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई काज क्रिया गरेर आउला, जीवितै भए सँगै लिएर आउला। यति पनि गरिन भने मैले जन्मिएर के गर्नु छ र? मलाई कस्तो कस्तै दुःख भए पनि हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष भए। तेरो कल्याण होस्, तेरा बाबु काँचेका भए बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिन् नवराजले। ब्राह्मणले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई गराउने कुरा ठहराई बाबुको खोजी गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणहरूलाई देखेथ्यौ भनेर सोध्न लागे। सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरूले को हौ, यहाँ किन बसिरहेका छौ, यति नवराजले भनेको सोधेर वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ। तिमी भन को हौ, किन आयौ भन्दा नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्मका निमित्त लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता अझैसम्म फर्केनन्, खोज्नका लागि आए। नवराजले भनेको सुनि ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका हौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्नका लागि त्यो रुखमा चढेका बेला हाँगा भाँचिएर रुखबाट खसेर मरे। सायद हाडफोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर मेरै निमित्त भिक्षा माग्न आएका हजुरले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसेर मर्नु पर्यो। यस्ता कुरा महतारी छेउ गई कसो गरी सुनाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महतारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे।
स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायं शिवशर्म परलोक गमनं नाम द्वाविंशो। जय बोलिए स्वस्थानी माताको जय। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ यं ब्रह्म।